हेलो मिनासान, कोन्निचिवा। आज पनि म चाहिँ JLPT N4 JFT को ग्रामरमा चाहिँ पटक पटक आउने भनेको तपाईको चाहिँ दोन्नानी इकुरादेमो यसको बारेमा चाहिँ भिडियो लिएर आएको छु। यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। म चाहिँ जहिले पनि युट्युबमा चाहिँ JLPT N4 अर्को चाहिँ JFT को बारेमा चाहिँ जहिले पनि सिम्पल तरिकाले चाहिँ जापानी भाषामा ग्रामरहरू खान्जीहरूमा लिएर आउँछु न। यदि तपाईँ चाहिँ मेरो युट्युब भनेको सब्सक्राइब गर्नु भएको छैन भने गरिदिनु होला। आज म चाहिँ न यसको बारेमा सिकाउन गइरहेको छु। सुरुमा तपाईँले न यो भनेको जान्नै पर्छ। यसमा के छ भन्दाखेरि दोन्नानी, अर्को के छ इकुरा, यो दुइटै भनेको के हो सेम हो। तपाईँको चाहिँ सेन्टेन्स हुन सेन्टेन्समा आउने बेलामा चाहिँ यो दुइटैको मिनिङ सेम हो। दोन्नानी बिचमा तपाईँको चाहिँ तेमो आउँछ, तेमो तपाईँको चाहिँ भरमा चाहिँ तपाईँको तेफम अथवा मो हैन। दोन्नानी डट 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 तेमो तपाईँको पछाडि भनेको नेगेटिभ आउँछ। इकुरा डट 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 तेमो तपाईँको पछाडि भनेको नेगेटिभ आउँछ। यो तपाईँ चाहिँ यो दुईटा भनेको जान्नै पर्छ। यो दुईटै मिनिङ भनेको सेम हो। जस्तै हुन जति गरे पनि हुन दोन्नानी भनेको जति गरे पनि हुँदैन, जति गरे पनि यस्तो काम हुँदैन। तपाईँको चाहिँ यसको मिनिङ आउँछ, पछाडि भनेको नेगेटिभ आउँछ भनेको हामी भनेको यति बुझ्न धेरै जरुरी हुन्छ। अब म चाहिँ सेन्टेन्स मार्फत बुझाउन गइरहेको छु। जस्तै एक नम्बरमा के छ भन्दाखेरि दोन्नानी, दोन्नानी तपाईँको सुरुमा आयो न। अब यसको सट्टा हामी चाहिँ यी कुरा पनि भन्न मिल्छ, किनभने दुईटाको मिनिङ भनेको सेम हो। दुईटा हामी चाहिँ जुनसुकै चाहिँ लिन सकिन्छ। दोन्नानी बेन्क्यो सितेमो वकारीमासेन अथवा चाहिँ इकुरा बेन्क्यो सितेमो वकारीमासेन। अगाडि तपाईँको चाहिँ यो चाहिँ दुईटामा चाहिँ जुनसुकै लिए हुन्छ। दोन्नानी बेन्क्यो सितेमो, सितेमो तपाईँको के हो भर्ब हो। सिते भनेको तपाईँको चाहिँ ते फर्म, सी सुरुको चाहिँ सीमासको तपाईँको चाहिँ ते फर्म हो सीते, पछाडि भनेको तपाईँको मो आएछ। दोन्नानी बेन्क्यो सितेमो वकारीमासेन भनेको जति पढे पनि आउँदैन, हामी जति पढे पनि आउँदैन। यसरी हामी चाहिँ सेन्टेन्समा चाहिँ बनाउन सकिन्छ। सुरुमा चाहिँ दोन्नानी अथवा चाहिँ इकुरा, पछाडि भनेको तपाईँ भर्ब लाउने, भर्ब भने तपाईँको चाहिँ ते फर्म लाउने, पछाडि भनेको त्यसको नेगेटिभ लाउने। यो यसको चाहिँ भनेको यो रुल हो। दुई नम्बरमा के छ भन्दाखेरि इकुरा सिकेन ओ उकेतेमो गो खाकुगा देखिमासेन भनेको इकुरा भनेको दुईटै भनेको सेम हो। इकुरा सिकेन ओ उकेतेमो चाहिँ जति इक्जाम दिए पनि गो खाकुगा देखिमासेन भनेको पास हुन सक्दैन, जति इक्जाम दिए पनि पास हुन सक्दैन। यसरी भनेको यसको भनेको मिनिङ आउँछ। तीन नम्बरमा के छ भन्दाखेरि दोन्नानी रेन्स्यु ओ सितेमो खान्जीगा खाकेनाई भनेको जति हुन तपाईँ चाहिँ अभ्यास गरे पनि, जति अभ्यास गरे पनि खान्जी लेख्न आउँदैन, खान्जी लेख्न सक्दैन। यसरी चाहिँ यसको तपाईँको चाहिँ इक्जाममा आउँछ। इक्जाममा आउने बेलामा चाहिँ हुन दोन्नानी अथवा चाहिँ यी कुरा आउँछ, पछाडि भनेको तपाईँको चाहिँ वकारीमास वकारीमासेन भनेको यसरी भनेको हामीले छान्न आउँछ। यो तपाईँको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। चार नम्बरमा के छ भन्दाखेरि हुन अहिले भनेको एक नम्बर, दुई नम्बर, तिन नम्बर भनेको तपाईँको के हो भर्बको कन्डिसन। भर्ब भनेको सितेमो उकेतेमो सितेमो तपाईँको चाहिँ बिचमा के छ भन्दाखेरि भर्बको कन्डिसनमा। अब चाहिँ म यो भनेको तपाईँको यासुई, तपाईँको इसोगासी, ओइसी, यो भनेको तपाईँको तिनवटा भनेको के हो ई एडजेक्टिभ हो। यसको बारेमा चाहिँ सेन्टेन्स बनाउन देखाउन गइरहेको छु। चार नम्बरमा के छ भन्दाखेरि दोन्नानी यासुकुतेमो, तपाईँ चाहिँ बिचमा चाहिँ तेमो भनेको लाउनै पर्छ। हामी चाहिँ यासुईलाई चाहिँ ते फर्म लाउने बेलामा के हुन्छ भन्दाखेरि पछाडिको इलाई हटाएर कुते फर्म चाहिँ हामी जोड्नुपर्छ। के हुन्छ यासुकुते दोन्नानी यासुकुतेमो खाइमासेन भनेको जति सस्तो भए पनि किन्दिन, जति सस्तो भए पनि किन्दिन। यसरी हामी चाहिँ यी एडजेक्टिभलाई हामीले दोन्नानी लगाएर चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। पाँच नम्बरमा के छ भन्दाखेरि इकुरा इसुगासी कुतेमो इकिमासेन भनेको जति काम भए पनि जादिन हैन। तपाईँको कम्पनीमा चाहिँ जति इसुगासी भए पनि हुन, मानौ आज भनेको इसुगासी हुन्छ, आज चाहिँ जति इसुगासी भए पनि आज म काममा जाँदिन भनेको यसको मिनिङ हो। इकुरा इसुगासी कुतेमो इकिमासेन, जति काम भए पनि जाँदिन। 6 नम्बरमा के छ भन्दाखेरि इकुरा ओइसी कुतेमो ताबेमासेन, जति मिठो भए पनि, जति स्वादिष्ट भए पनि खाँदिन। 7 नम्बरमा तपाईँको के छ भन्दाखेरि गेनकी ब्योकी हिमा जोजु, यो तपाईँको के हो? ना एडजेक्टिभ हो। सुरुमा तपाईँको तिनवटा भनेको भर्ब कन्डिसनमा, 4 5 6 भनेको ई एडजेक्टिभ कन्डिसनमा, तपाईँको चाहिँ 7 देखि यता भनेको तपाईँको ना एडजेक्टिभ कन्डिसनमा। हामी चाहिँ ना एडजेक्टिभलाई हामी चाहिँ ते फर्म लाउने बेलामा तपाईँको के हुन्छ भन्दाखेरि देमो हामी लगाउनुपर्छ। जस्तै होइन 7 नम्बरमा के छ भन्दाखेरि दोन्नानी गेनकी देमो, दोन्नानी गेनकी देमो ओसाके हो नोमिमासेन भनेको दोन्नानी गेनकी देमो भनेको जति हेल्दी भए पनि ओसाके हो नोमिमासेन भनेको रक्सी खाँदिन। यसरी हामी चाहिँ सेन्टेन्स बनाउन सकिन्छ। 8 नम्बरमा के छ भन्दाखेरि इकुरा ब्यौकी देमो, जति बिरामी भए पनि ब्योइन ए इकिमासेन हस्पिटल जाँदैन। इकुरा ब्यौकी देमो ब्योइन ए इकिमासेन, जति बिरामी भए पनि हस्पिटल जाँदिन। 9 नम्बरमा के छ भन्दाखेरि इकुरा हिमा देमो सिगोतो ओ यस्मिमासेन होइन, जति होइन हिमा भनेको के हो तपाईँको चाहिँ काम नभए पनि होइन, तपाईँको कम्पनीमा चाहिँ धेरै काम नै भए पनि म काम भनेको छुट्टी बस्दिनँ। इकुरा हिमा देमो सिगोतो हो यस्मिमासेन अथवा चाहिँ दोन्नानी हिमा देमो सिगोतो हो यस्मिमासेन, जति काम नभए पनि म काम भनेको छुट्टी बस्दिनँ। 10 नम्बरमा के छ भन्दाखेरि इकुरा जोजु देमो हितोनो मायनी हानासे मासेन भनेको जति ट्यालेन्ट भए पनि मान्छेको अगाडि बोल्न सक्दिनँ। तपाईँको के हो हानासे मासेन, हानासे मासेन भनेको के हो तपाईँको चाहिँ उकेमेको तपाईँको चाहिँ होइन हानासु कोतोगा देखि मासेन भनेको तपाईँको सेम हो। यसको बारेमा मैले चाहिँ भिडियो बनाएको छु न, हानासु कोतोगा देखि मासेन। इकुरा ज्यौजु देमो हितोनो माइनी हानासे मासेन भनेको जति ट्यालेन्ट भए पनि मान्छेको अगाडि बोल्न सक्दैन। यसरी हामी चाहिँ दोन्नानी यी कुराको बारेमा चाहिँ सेन्टेन्समा चाहिँ बनाउन सकिन्छ। हामीले चाहिँ तिनवटा कुरा होइन, भर्बमा हामीले कसरी बनाउने, ई एडजेक्टिभमा कसरी बनाउने, अर्को चाहिँ ना एडजेक्टिभमा कसरी बनाउने, अरू पछाडि हामीले चाहिँ कुन फर्ममा लाउने, तपाईँ चाहिँ सधैँ भनेको नेगेटिभ फर्ममा लाउने। हामी चाहिँ यो बुझ्यो भने तपाईँ चाहिँ दोन्नानी यी कुराको बारेमा चाहिँ सेन्टेन्स बनाउन सक्नुहुन्छ। यो भनेको चाहिँ मोस्ट इम्पोर्टेन्ट छ। आजको भिडियो भनेको धेरै सानो भिडियो छ, तर भन्दाखेरि मोस्ट इम्पोर्टेन्ट भिडियो छ होइन। यदि तपाईँ चाहिँ JLPT N4 अर्को चाहिँ JFT को चाहिँ प्रिपरेसन गर्नुभएको छ भने तपाईँको लागि यो भिडियो भनेको मोस्ट इम्पोर्टेन्ट छ होइन। हामी भनेको एउटा एउटा ग्रामर भनेको जान्नै पर्छ, किनभने इक्जाममा चाहिँ कहाँबाट भनेको कस्तो मोन्दाई भनेको कस्तो क्वेसन आउँछ भने हामीले थाहा हुने त्यसो चाहिँ तपाईँको चाहिँ N4मा आउने ग्रामरहरूको चाहिँ सबै ग्रामरहरूको बारेमा हामी चाहिँ जान्नै पर्छ। आजको भिडियो मैले के पढाएँ भन्दाखेरि दोन्नानी यी कुरा होइन दुइटै भनेको सेम हो। हामी चाहिँ यसलाई चाहिँ युज कसरी गर्ने, ना एडजेक्टिभ कन्डिसनमा, भार्बको कन्डिसनमा होइन, तपाईँको ई एडजेक्टिभ कन्डिसनमा, अर्को भनेको पछाडि भनेको हामीले कस्तो वर्ड लाउने, पोजिटिभमा लाउने कि नेगेटिभमा लाउने, हामी यो बुझ्यो भने तपाईँ चाहिँ जहिले पनि होइन तपाईँ इक्जाममा चाहिँ करेक्ट एन्सर मिलाउन सक्नुहुन्छ। आजको यति नै होइन। यदि तपाईँ चाहिँ मेरो भिडियो भने सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु होला। अझै पनि म राम्रो राम्रो भिडियो लिएर आउँछु। बाई बाई, उत्कर्ष मधेस।